दर्शकवृन्द नमस्ते। प्रदेश नम्बर 1, 5 र 7 मा असार 14 गते हुने दोस्रो चरणको स्थानीय निर्वाचनका लागि 334 तहमा शान्तिपूर्ण र उत्साहजनक रूपमा मनोनयन दर्ता भएको छ। राजनीतिक रूपमा देखिएको अन्योल र चुनाव बिथोल्ने धम्कीलाई अस्वीकार गर्दै आम जनमानसमा चुनावप्रति देखिएको उत्साह साँच्चै उत्सवमय देखियो। तथापि प्रदेश नम्बर 2 को चुनाव असोज 2 गतेका लागि सारिएको पक्ष विपक्षमा तर्क वितर्क जारी छ। मधेस र मधेसी जनताको अधिकारका जतिसुकै चर्का नारा लगाए पनि राजपा नेपाल र फोरम बीच मधेसमा कसको होल्ड बलियो भन्ने होडबाजीले 2 नम्बर प्रदेशको मात्र होइन सिङ्गो मुलुककै राजनीति अन्योलग्रस्त बन्न पुगेको सामान्य सत्य बुझ्न अब धेरै समय खर्चिरहनु पर्ने आवश्यकता देखिँदैन। यसै सेरोफेरोमा स्थानीय तहको चुनाव मधेस केन्द्रित राजनीतिक दलहरूबीच देखिएको मतभेद र टकराव मधेसको समग्र वातावरण र संविधान कार्यान्वयनको सन्दर्भमा कुराकानी गर्न आज हामीसँग हुनुहुन्छ संघीय समाजवादी फोरम नेपालका अध्यक्ष उपेन्द्र यादव। उपेन्द्रजी, welcome to Fireside.
Thank you.
अब यसअघि यहाँसँग कुराकानी हुँदाखेरि एउटा आन्दोलनरत जुझारु मधेसवादी नेताका रूपमा यहाँलाई हामीले निम्त्याएका थियौँ। अब यसपटक चाहिँ तपाईँलाई अब कुन उपेन्द्र यादवको रूपमा चाहिँ नि अन्तर्वार्ता गरौँ, अलि मलाई कन्फ्युज भइरहेको छु म। सत्तारूढ दलको सदस्यका रूपमा, नेताका रूपमा प्रश्नहरू सोधौँ कि संघीय समाजवादी फोरमको अध्यक्षको नाताले प्रश्नहरू सोधौँ कि मधेसवादी दलको त्यही जुझारु नेताका रूपमा प्रश्नहरू सोधौँ?
मधेसवाद र मधेसवादी भन्ने के हो त्यो त मलाई थाहा छैन। त्यो मैले पहिला बुझ्नु पर्यो के हो त्यो। मधेस भूगोल हो, भूगोलवाद हुन्न।
होइन, तपाईँले पछिल्लो पटक जुन किसिमको राजनीतिक युटर्न लिनुभयो नि,
मैले त राजनीति शास्त्रमा मार्क्सवाद पढेको छु, पुँजीवाद पढेको छु, विभिन्न वादहरू छ। त्यहाँ मधेसवाद, पहाडवाद, काठमाडौँवाद भन्ने त मैले पढ्ने विषय छ।
सो यसअघि तपाईँले जुन रोलमा तपाईँले राजनीति गरिरहनु भएको थियो त्यसको
हामी समाजवादी हौँ, लोकतान्त्रिक शक्ति हौँ। समाजवादी लोकतन्त्र हाम्रो आदर्श हो, दिशा हो भनौँ न आन्दोलनको। र हिजो पनि आन्दोलनमा थियौँ, आज पनि छौँ र यसका स्वरूपहरू बदलिँदै गएछ समयका आधारमा।
सो तपाईँको विचारमा मात्रै हो कि अब नेपालमा चाहिँ मधेसवाद भन्ने कुनै बाधै छैन?
होइन, मैले एउटा छैन, मधेसवाद, मधेसमा पनि चाहिँ के छ भन्दाखेरि विराटनगरवाद होला, राजविराजवाद होला, वीरगन्जवाद होला, काठमाडौँवाद होला, भक्तपुर होला, यस्तो वाद हुन्छ र दुनियाँमा? मैले राजनीति शास्त्रमा पढेको छैन, हुनसक्छ त्यो कोर्स मेरो छुट्यो कि
होइन, केही समय अगाडिसम्म त तपाईँ यो तर्कमा हुनुहुन्न थियो नि।
होइन, थियो। मैले पटक पटक भनेको छु मधेसवादी होइन। पछि गएर मैले सायद धेरै पटक भनेको कारणले मधेस केन्द्रित, मधेस केन्द्रित भन्न थालेको थिएँ मिडियाहरूले पनि, यहाँहरूले पनि है भन्न चाहिँ थालेको थियो।
ए, मधेस केन्द्रित चाहिँ ठिकै कनोटेसन हो,
होइन त त्यो फेजबाट हामी पार गरिसक्यौँ। त्यो एक समय थियो र एक फेज थियो जहाँ मधेस केन्द्रित दल मधेसी जनअधिकार फोरम नेपाल थियो, जो समाजवादी पार्टी थियो, नाम मधेसी जनअधिकार भए पनि उसले विभेद, असमानता र उत्पीडनका विरुद्धमा आवाज उठाएको हो र मधेसी जनताको अधिकार र न्यायका लागि लडेको हो।
तर आन्दोलन त चलिरहेको छ।
अब त्यो लडाइँ मधेसमा मात्रै केन्द्रित रहेन, मधेसका साथसाथै हिमाल र पहाडतिर पनि गयो भन्दाखेरि अब चाहिँ अरूको हकमा के होला त भन्न सक्दैन, तर हामीहरूलाई चाहिँ के छ भन्दाखेरि समाजवादी दल भन्दै हुन्छ, समाजवादी भने हुन्छ। हामी समाजवादी हौँ, लोकतान्त्रिक हौँ।
तर मधेसका मागहरू अझै पुरा भएको छैन, मधेसले खोजेको अधिकारहरू अझै प्राप्त भएको छैन भनेर जुन आन्दोलन यथावतै छ नि, त्यसलाई तपाईँले छोडिदिनु भयो कि अब त्यसमा तपाईँको विश्वास उडेर गयो?
छोडेको पनि छैन, विश्वास हटेको पनि छैन, स्वरूप मात्र बदलिएको हो।
यो चुनावी मोर्चामा चाहिँ नि तपाईँको युटर्नलाई स्वाभाविक मानेका छैनन् नि।
अहिले चुनावी होइन, त्यो नमान्न सक्ला कसै कसैले, तर चुनाव पनि ठुलो सङ्घर्ष हो। धेरै मुलुकहरूमा, धेरै ठाउँमा सशस्त्र विद्रोह गरेर पनि प्राप्त नभएका उपलब्धिहरू चुनावका माध्यमबाट परिवर्तनहरू भएका छन्।
त्यसकारणले चुनावमा जनताले प्रत्यक्ष रूपमा आफ्ना अधिकार प्रयोग गर्छन्। त्यो एउटा सशक्त राजनीतिक माध्यम पनि हो।
होइन उपेनजी, तपाईँले आफ्ना तर्कहरू दिइरहँदाखेरि तपाईँसँगै सहयात्रा गरेर राजनीति गर्ने, मधेसमा आन्दोलन गर्ने दलका नेताहरू तपाईँलाई भारतीय स्वतन्त्रता सङ्ग्रामको मीर जाफरको खिताबसम्म दिन तपाईँलाई पछि हटेनन्।
अब उहाँहरू जतातिर तपाईँहरू सङ्केत गर्नुभएको छ, उहाँहरू कसको विरुद्धमा लड्दै हुनुहुन्छ?
उहाँहरू मधेसको पक्षमा लडिरहनु भएको छ भन्नुहुन्छ उहाँहरू,
मधेसको पक्षमा लड्दाखेरि कसको विरुद्धमा? एउटाको पक्षले त अर्को विरुद्ध हुन्छ नि। हामीहरू मधेस आन्दोलनबाट होइन, निश्चित रूपमा आजसम्म भएका मधेस आन्दोलनहरू राज्यका विरुद्ध, राज्य सत्तासँगको लडाइँ हो, न कुनै समुदायसँग न कुनै व्यक्तिसँग।
राज्य वा सरकार।
आज उहाँहरूको लडाइँ सङ्घर्षमा विचलन आएको छ। त्यो विचलन कहाँ आएको छ भन्दाखेरि उहाँहरू त्यो राज्य सत्ताको विरुद्धमा होइन, राज्य सत्ता त उहाँहरूकै हो, उहाँहरू हामी सँगसँगै उहाँले भोट हालेको हो, बनाएको सरकार हो, त्यसको विरुद्ध नभइकन लडाइँ चाहिँ के छ भन्दाखेरि फोरम नेपालका विरुद्ध, फोरम नेपालका बोर्ड भत्काउने, अफिस भत्काउने, सभा सङ्गठनहरू बिच थोल्ने, कार्यक्रममा ढुङ्गा हान्ने फोरम नेपालको जहाँ पनि देखियो। तर राज्य सत्ताका त्यो भने राज्य सत्तामाथि कहीँ देखेन।
तर यो कस्तो राजनीतिक खेल हो?
बरु बिहानै अस्ति एउटा समाचार पनि आएको थियो, बिहानै सुतेर उठ्ने बित्तिकै प्रधानमन्त्री कहाँ जान्छ र म आन्दोलन गर्न फलाना ठाउँ जाँदैछु हेर्नुहोस् है भन्न पुग्छन्।
होइन, तर कस्तो आन्दोलन हो?
अनि त्यहाँ पुगिसकेपछि फोरम नेपालका विरुद्धमा विष वमन गर्छन् भने यो विचलन हो नि आन्दोलनको।
मुद्दा जिउको त्यो हुने आन्दोलन करिब करिब उही हिसाबले
यो मैले भनेको अर्थ के हो भने अहिलेको आन्दोलनको विचलन आइसकेको छ।
यो खालि जुवारी त यो मधेसमा भएको नेतृत्व बिचको मात्रै जुवारी भयो नि त यो, होइन? को हिरो हुने भन्ने मात्रै दौड हो जस्तो लाग्छ यो।
यसलाई होइन, यसो छ के छ होइन, मैले त भनेको उहाँहरू नै हिरो हुन्, त्यसमा चिन्ता भएन। मूल कुरा त के हो भने अहिलेको निर्वाचन जुन स्थानीय निकायका संरचना बनेका छन्, सङ्ख्या मधेसमा कम भएको त्यो हाम्रा गुनासाहरू छँदैछन्, त्यसको लागि हामी लडिरहेका छौँ। तथापि पनि यो पनि त मधेस आन्दोलन जनआन्दोलनको उपलब्धि हो नि। अधिकार सम्पन्न स्थानीय निकाय पनि आन्दोलनकै उपलब्धि हो नि। जनआन्दोलन, मधेस आन्दोलन तह भनेको छ अहिले।
स्थानीय तह भन्छ होइन?
ती जुन बनेका छन् संरचना, जहाँ दलितहरू अनिवार्य छन्, महिलाहरू, जहाँ महिलाहरूले सहभागिता पाएका छन्, दलितले पाएका छन्, लगभग 37,000 जति प्रतिनिधित्व जनताले प्राप्त गर्दैछन्। यी पनि हाम्रै आन्दोलनका उपलब्धिहरू हुन्। जनसङ्ख्याका आधारमा तराईमा सङ्ख्या कम भयो, यसका लागि आवाज उठाएको हुँ मैले। र सरकारले गर्यो निर्णय, अधकल्चो निर्णय, त्यो पनि कुसमयमा, निर्वाचन घोषणा भइसकेपछि एक चरणको भइसकेपछि गर्ने, जसलाई स्टे अर्डर लगाएर सुप्रिम कोर्टले पछि रोकै लगाइदियो। तर चाहिँ के त भन्दा, तर के भन्दाखेरि यो जुन अधिकार हो यो पनि आन्दोलनकै उपलब्धि हो। यसलाई उपयोग गर्ने र दुईटा फ्याक्टर, एउटा यो चुनावलाई उपयोग गर्ने र जनतालाई अधिकार सम्पन्न बनाउने र 20 वर्षदेखि ग्याप रहेको कर्मचारीले चलाएको स्थानीय तह या निकाय भनौँ त्यो बेला तहलाई जनताका प्रतिनिधि दिने र शक्ति सञ्चय गर्ने र आफ्ना मुद्दालाई मुद्दालाई चाहिँ के छ भने अगाडि बढाउने कार्यले कहाँनिर चाहिँ के छ भन्दाखेरि मिर्जाफर जयचन्द जन्माउँछ। यो मलाई भन्नुहोस् त, यो त यो भनेको राष्ट्रहित हो।
होइन, त्यसो भए भनौँ न, तपाईँले यसरी बताइरहनु भएको छ हामीलाई, राजपा नेपाललाई चाहिँ कहाँनिर अप्ठ्यारो परेको? म अप्ठ्यारो त पऱ्यो होला नि त उहाँहरूलाई।
उहाँहरूलाई अप्ठ्यारो भन्नुहुन्छ भन्दाखेरि एक दुईवटा उदाहरण म जस्तो दिन चाहन्छु। हामी आन्दोलनमा थियौँ, एक महिना आन्दोलन घोषणा भएको थियो, फ्लोमा थियो। म र मोहनजी जनकपुर हुँदै वीरगञ्जमा आन्दोलन, के विराटनगरमा आन्दोलन चर्काउँदै थियौँ। यतापट्टि राजपाका नेता लगायतका साथीहरू सर बालुवाटारमा बसेर 9 गते सम्झौता गरेको होइन, यो संविधानको विधेयक लाने हाउसमा आन्दोलनको औचित्य छैन, यसलाई फेरि स्थगित गरेको हो नि, के का लागि एउटा प्रश्न छ। दोस्रो कुरा, त्यति बेला एकै चरणको चुनाव थियो, वैशाख 31 र 16 गते नोमिनेसन थियो। त्यसलाई 16 गतेको नोमिनेसन 19 गते किन सारियो?
र एक चरणको निर्वाचनलाई दुई चरणमा सार्नलाई उहाँहरूले किन रिक्वेस्ट गर्नु, सरकारसँग सम्झौता गरेर किन सारेको? चुनावमा भाग लिने न हो, अरू त कुनै कारण थिएन। त्यसपछि उहाँहरू निर्वाचन आयोगमा जानुभयो 9 गते सारेर 11 गते निर्वाचन आयोगदेखि चुनाव चिन्ह दिनु पर्यो, चुनाव चिन्ह दिनु पर्यो भने चुनाव चिन्ह के का लागि मागिन्छ? त्यो घन्टी गलामा चाहिँ घन्टी झुन्ड्याउनलाई त होइन नि,
होइन, त्यो राजपा नेपाल र चाहिँ नि सङ्घीय फोरमको चाहिँ जुङ्गाको लडाइँ नै जस्तो देखिरहेको छु म।
होइन? त्यहाँ विचलन होइन। किन गएको निर्वाचन भने चुनाव चिन्ह किन मागेको भन्दाखेरि चुनावै लड्नलाई हो। चुनाव चिन्ह उहाँहरूले यो तपाईँको पार्टी दर्तै भएको छैन, जुन 6वटा पार्टी दर्ता छँदैछ त्यही चुनाव चिन्ह लिनु भन्दाखेरि 6वटा पार्टीका नेताहरू कुन चुनाव चिन्ह लिएर लड्ने भनेर किन बसेको छलफल गरेको चुनाव लड्नलाई? त्यहाँ मत एकता हुन सकेन। त्यहाँ उहाँहरूको बिमारी के भइदियो भन्दाखेरि पार्टी 6वटा समूह रहेकालाई एक ठाउँ त मिले या मिलाइए
उहाँहरूलाई कम्पोजिट चुनाव चिन्ह चाहिएको थियो होइन?
है, तर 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 सुन, मिलाइदिए या मिले, तर विचार र
त्यो मिलाइदिए भन्नाले के
होइन चट होइन यसो यसो नि, त्यो चाहिँ त्यो मिले वा मिलाए भनेको छु मैले, एक ठाउँ पारिदिए, तर भावना र विचार त मिले रहन्छ नि त, टाउको मिले, शरीर र विचार त अलग अलग भयो।
फेरि कहाँ? ए ए
त्यस कारणले त्यसको रिफ्लेक्सन पहिले कहाँ देखियो भन्दाखेरि 6वटै पार्टीको चुनाव चिन्हमध्ये कुनै एउटा लिन नसक्ने, नमान्ने, एउटालाई अर्कोले स्वीकार नगर्ने एउटा परिस्थिति त्यो भयो।
तपाईँ चाहिँ आफ्नो चुनाव चिन्ह लिएर सुटुक्क छिर्दिहाल्नुभयो चुनाव।
अब सुटुक्क भन्दा पनि हामी त बाजा बजारै छिर्या हो है, एउटा त्यो नमिल्ने उहाँहरूको। त्यसपछि उहाँहरूसँग कुरा गर्दाखेरि पटक पटक मैसँग उहाँका नेताहरूले चुनाव लड्न चाहन्छौँ तर के गर्ने, चिन्हमै विवाद छ भनेको, चिन्ह मिलाइदिनु पर्यो भनेको, सरकारसँग गएर पनि ल चुनाव चिन्ह दिलाइदिनु पर्यो, त्यसको लागि उहाँहरूकै चाहिँ के छ भने सल्लाहमा, सुझावमा, अनुरोधमा कानुन पनि बदलियो संसदबाट चाहिँ चुनावमा जान्छ भनेर निर्वाचनको मिति सार्यो, के का लागि चुनाव भाग लिन्छौँ भनेर न हो।
निर्वाचनकै मिति सार्यो नि पटक पटक।
र चुनावैमा भाग नलिने भएको भएदेखि अब सत्ताको चुनाव, प्रधानमन्त्रीको चुनावमा भोट हाल्न हुने, उहाँहरू लाइन लाग्नु भएको थियो जहाँ ठुल्ठुला नेताहरू गएर शेरबहादुरजीलाई प्रधानमन्त्री बनाउन, सुशील कोइरालालाई प्रधानमन्त्री बनाउन, त चुनावमा भाग लिन हुने। तर जनता आफ्नो प्रतिनिधि आफू चुन्छु भन्दा गाउँकाले खबरदार त्यहाँ भाग लेलास् भन्ने, यो दुईटामा त के हो त? यो दुई खालको चरित्र भएन। सत्तामा चाहिँ जाने आफू सत्तासम्म निर्वाचन गर्ने, तर जनताको निर्वाचनमा चाहिँ भाग नल्याऊ भन्ने। अहिले त जनताले तिरस्कार गरिदियो त्यो मुद्दालाई, जनता त व्यापक सहभागी भए त। अर्को कुरा उहाँहरूकै पार्टीबाट पनि उहाँहरूको अहिलेसम्म मैले पाएको इन्फर्मेसन अनुसार 324-25 कति छ, तीमध्ये 121 ठाउँमा चुनाव उहाँहरूको उम्मेदवार छ, पार्टीका नेताहरू खडा हुनुभएको छ।
स्वतन्त्र उम्मेदवारी सुद्धा हाले
र पार्टीका नेता लागेर कुनै स्वतन्त्र विद्रोही होइनन्, पार्टीका नेतैले गएर चाहिँ के छ भने फर्म भरिभरि बुझाएका छन्। एकातर्फ, अर्कातर्फ कार्यकर्ता हो त डन्डा खाइरहेका छन्। यो दोधार चरित्र किन, यसलाई कसरी मूल्याङ्कन गर्ने? यसको एउटा मूल्याङ्कन के हो भन्दाखेरि राजनीतिक दल नेतृत्वहरूमा मत ऐक्यता छैन र दिशाहीनता भएको हो, त्यो न हो राजपामा।
राजपामा। तपाईँले चाहिँ बेलैमा छड्किहाल्नु भयो होइन?
र मैसँग कुरा गर्दाखेरि पनि चाहिँ के छ भनेदेखि चुनावमा भाग लिने पार्टीका 6 जना अध्यक्ष नि, 3 जना अध्यक्षले त मसँग चुनावमा भाग लिन चाहन्छौँ।
नाम लिन मिल्छ?
अब नाम बुझिहाल्नुहोस् यहाँहरू, दुई उहाँहरू चाहनुहुन्थ्यो, तर चाहिँ के छ भने के गर्ने, यो दुईजना चाहिँ अतिवादी भइदिए भने। अर्को कुरा सुन्नु, अहिले एउटा कुरा भन्छु, भर्खरै चाहिँ के छ भन्दाखेरि उहाँको पार्टी छोडेका, उहाँ त छोड्दा गाली गरेर छोड्छन् भन्ने प्रश्न मात्र होइन, उहाँहरूको कोषाध्यक्ष राजपाको उहाँले उहाँ सिधै एमालेमा जानुभयो।
अनिता यादव
किन एमालेमा गयो भनेदेखि राजपाभित्र अतिवाद जन्मिए, अतिवादले कहीँ पुर्याउँदैन, त्यस कारणले मैले पार्टी छोड्या हुँ भने भन्दाखेरि र राजपाका नेताहरूले
उहाँले त अर्को पनि आरोप लगाएर निस्किनु भयो, उहाँहरूलाई कसैले नचाहिरहनु भएको छ समेत पनि भनेर निस्किनु भएको छ होइन?
होइन, अब
त्यो रेकर्ड भएको छ तपाईँको।
त्यो पनि छ। अर्को कुरा के छ भन्दाखेरि अतिवाद, अनि राजपाका नेताले यो दुईटा अतिवादी भए यिनलाई सम्झाइदिनुहोस् भनेर मैसँग कुरा गरे हुँ, मैले सम्झाउने पनि कोसिस गरे हो, म कहाँ बोलाएर पनि कुरा गरे हो, होइन। तर के हो त भन्दाखेरि होइन आउने भन्छन्, होइन चुनावमा जाने, चुनाव चिन्ह पायो भने जाने भन्छन्, र चुनाव चिन्ह मिल्ने भए 6टा मध्ये एउटा ल्याऊ भन्दाखेरि निर्णय नै गर्न सक्दैनन्, निर्णय गर्नै सक्दैनन् भन्दाखेरि यो के हो त?
तर त्यही त, यो के हो भन्ने कुरामा नि अझ गहिरिएर कुरा गर्ने हो भने मधेसवादी भन्ने केही छैन, केन्द्रित
होइन, यो के हो? होइन, मेरो विचारमा मधेसवाद भन्दा पनि म त समाजवादी हुँ, विचार छ।
ठिक छ, त्यसमा मधेस केन्द्रित मुद्दाहरू हुन सक्छन् भनिरहेका छौँ।
हजुर,
चुनाव उन्मुख मुलुक भएको छ भन्ने किसिमको रिपोर्टिङ हामी दिनौँ सुन्न आइरहेको छ। तर 2 नम्बर प्रदेश 8वटा जिल्ला चाहिँ नि एक्सक्लुसिभ रूपमा तेस्रो चरणमा चुनाव गर्नका लागि धकिलिनुमा चाहिँ के कारण हो जस्तो यहाँलाई लाग्छ?
पहिलो कुरा त के हो भन्दाखेरि काङ्ग्रेस र माओवादीले धेरै अगाडिदेखि नै 2 नम्बर प्रदेशलाई अलग गर्ने निर्वाचन प्रक्रियाबाट एउटा योजना बनाएकै थिए, कतिपय कुरा गर्दाखेरि हुन्थ्यो। र संजोगले के भइदियो भनेदेखि राजपाले गरेको आन्दोलन र उहाँहरूसँग सरकारसँग भएको वार्ताको उपज के भइदियो भन्दाखेरि 2 नम्बरको प्रदेशको सारियो। अब 2 नम्बर प्रदेशको जुन निर्वाचन सारिएको छ यो त्यत्तिकै सर्या होला जस्तो मलाई लाग्दैन।
हुनै नसक्ने त्यस्तो आपतकालीन स्थिति थियो र?
यसमा केही पनि थिएन त्यस्तो। भने बुटलमा चुनाव हुन सक्छ, भैरवामा चुनाव हुन सक्छ, विराटनगरमा हुन सक्छ भने तपाईँको चाहिँ के छ भन्दाखेरि वीरगन्जमा किन हुँदैन, जनकपुरमा किन हुन सक्दैन? चुनाव त हुन सक्दो रहेछ, भइराखेको छ नि अरू ठाउँमा त।
तर सरकारले चाहिँ नि राजपाको सहमतिमा हामीले चुनाव सार्यौँ भन्यो, राजपाले चाहिँ होइन हाम्रो सहमति बिना चुनाव सारियो भन्ने पोस्चरिङ अहिले दिइरहेको अवस्था।
सारियो किन? र त्यो सारेर अब होइन त्यो चाहिँ के छ भने पहिले सहमतिले नै सार्या हो, सरकारका मन्त्रीहरूले बोलिराखेकै छन्, अन्डरस्ट्यान्डिङमा सार्यो ताकि चुनावमा आउँछन् भनेर। र यतापट्टि फेरि यो मनोनयनको डेट पनि सारियो नि, त्यो मनोनयन डेट किन सारेको त? चुनावमा भाग लिने भनेर न हो। तर उहाँहरूमा एक ठाउँमा बस्दाखेरि चुनावमा जाने निर्णय गर्न नसकेर आएको हो, एउटा कारण। दोस्रो कारण के हो त भन्दाखेरि 2 नम्बर प्रदेशको चुनाव सारेर के सङ्केत दिन खोजेको राज्यले कि मधेसका जनतालाई दुईटा यसो सङ्केत छ। मधेस भनेको मेचीदेखि महाकालीसम्मको तराईको समथल भूभाग हो भनेर त प्राचीन कालदेखि नै स्थापित भएको मान्यता, त्यसलाई अब 8 जिल्लामा सङ्कुचित गरिदिने एउटा प्रयास हुनसक्छ। दोस्रो प्रयास के हो त भन्दाखेरि देशभरिको चुनाव गराउने अनि त्यसको प्रभाव र बल, राज्यको भयभरको बल लगाएर सेपरेट राखेर चाहिँ के त चुनाव गराएर आफ्नो कब्जामा लिने, यो दुईटा चिन्तन त्यहाँ देखा परेको छ। यसले के गरेको छ त भन्दाखेरि मधेस बेग्लै हो, बाँकी नेपाल बेग्लै हो भन्ने भावना मनोविज्ञानलाई जन्म दिने काम राज्यले गरेको छ, राज्यको गल्ती हो, जो तपाईँको चाहिँ के छ भन्दाखेरि राष्ट्रिय एकताको हितमा या राष्ट्र हितमा या राष्ट्रिय एकताको पक्षमा देखिँदैन।
तर त्यही राज्यलाई, त्यही सरकारलाई तपाईँले पनि समर्थन गर्नुभएको छ।
होइन, गरे हौँ तर यो गलत काम गर भनेर त समर्थन गरे होइन नि, हामीलाई सोद्धा पनि सोधेन, गलत काम गरे भने
सो यो चुनाव, यो 2 नम्बर प्रदेशको चुनाव सार्ने काम चाहिँ सरकारले गल्ती गर्यो त्यसो भए?
निश्चित रूपमा सरकारमा रहेका दलले खोजिराखेका थिए, यो राजपालेहरूले त्यसलाई मौका दिए।
अब एकैछिन तपाईँ पनि
एउटा भन्छ नि, एउटा भनाइ छ नि त्यो हाम्रो मैथिलीमा, जो रोगी मनभावे वैद्य वही फर्मावे भने बिमारीले त परहेजमा बस्नुपर्ने हुन्छ, उसलाई जे मन खान लाग्यो वैद्यले आएर ल खान त भनिदिए जस्तो कि भन्दाखेरि जो रोगी मनभावे वैद्य वही फर्मावे, होइन।
यो त मैथिलीको उखान भयो, तर तपाईँले आफ्नो सक्रिय राजनीतिक जीवनमा नेपालको एक्सटर्नल अफेयर्स मिनिस्ट्री पनि सम्हाल्नुभयो होइन? तपाईँका त्यो एक्सपिरियन्स पनि छ। तपाईँले आज हामीलाई यतिका चाहिँ नि यथार्थहरूमा टेकेर तपाईँले आफ्नो विश्लेषण सुनाइरहँदाखेरि एउटा चिज नडाँटिकन भनिदिनुहोस् न, यो 2 नम्बर क्षेत्रको चुनाव सार्नको पछाडि कुनै एक्सटर्नल अभिष्ट छ कि छैन?
अब मैले हेर्दाखेरि एक्सटर्नल अब कसको हो त्यो त सम्बन्धित व्यक्तिले नै बताउला, तर एक्लै सरकारले चाहिँ यतिको हाँट गर्न सक्दैन।
तपाईँले आज हामीलाई यतिका चाहिँ नि यथार्थहरूमा टेकेर तपाईँले आफ्नो विश्लेषण सुनाइरहँदाखेरि एउटा चिज नडाँटिकन भनिदिनुहोस् न, यो 2 नम्बर क्षेत्रको चुनाव सार्नको पछाडि कुनै एक्सटर्नल अभिष्ट छ कि छैन?
अब मैले हेर्दाखेरि एक्सटर्नल अब कसको हो त्यो त सम्बन्धित व्यक्तिले नै बताउला, तर एक्लै सरकारले चाहिँ यतिको आँट गर्न सक्दैन।
नेपाल सरकार एक्लैले यतिको आँट गर्न सक्दैन।
यदि आँट गर्न सक्दैन। यदि गर्ने भएको भए 5 नम्बर 1 नम्बर पनि सार्थ्यो नि, 2 नम्बरलाई मात्रै सार्ने किन? पुरै तराईकै मात्रै पनि सार्दिया हुन्थ्यो नि। कहीँ न कहीँ एउटा कसै कहीँ न कहीँ इन्फ्लुएन्स त भएको छ।
सिधा सिधा कुरा गरौँ न त, अलिकति हिन्दुस्तानको इन्ट्रेस्ट छ कि छैन डाइरेक्टली कुरा गरौँ न।
अब हेर्नुहोस् के हुन्छ भन्दाखेरि गर्ने र इन्ट्रेस्ट भन्ने कुरा दुईटा अलग अलग चिज हो। छिमेकी
प्रेसर दिने र 2 नम्बर क्षेत्रलाई तपाईँले अघि जसरी बताउनु भयो कि रेस्ट अफ नेपाल र 2 नम्बर प्रदेशलाई चाहिँ नि एउटा छुट्टै एन्टिटीका रूपमा यो छ भन्ने कुराको बीजारोपण भयो भन्ने जस्तो कुरा पनि गर्नुभयो नि तपाईँले।
त्यो बीजारोपण गर्ने काम म अब कसले
कसको इन्ट्रेस्टमा छ र त्यो? नेसनल इन्ट्रेस्टमा छ र?
होइन, मैले अब के छ भन्दाखेरि पहिला के भन्छ भने आफ्नो गाँठो चाहिँ दह्रो पार्नु, साथीलाई दोष नलाउनु। हाम्रा सरकारमा रहेका प्रधानमन्त्रीले या रुलिङ पार्टीले यो बीजारोपण गरे।
होइन? अब तपाईँले भन्नुभयो नि सरकार एक्लैले पनि गरेन, यो ठिक पनि भएन र गलत एउटा प्रेसिडेन्सको बीजारोपण पनि भयो भनिसकेपछि अब यसमा चपाइरहनु पर्ने के आवश्यकता छ?
के अब के ओपन छ यो त, ओपन सेक्रेट भन्छ नि यो।
मित्र राष्ट्र भारत।
अब भारत हो कि अमेरिका हो, सही कुरा त हामी तपाईँले अनुमान गर्ने हो, सही कुरा त सरकारले भन्ने हो।
अब अर्को एउटा एङ्गल ठिक छ, I mean we respect your answer. अर्को प्रश्न छ, जसरी राष्ट्रिय जनता पार्टी नेपालका अध्यक्ष महन्त ठाकुरले यो दौरानमा यो 2 नम्बर प्रदेशको चुनाव मिति सारिनुभन्दा अगाडि नेपालमा एउटा अर्कै किसिमको चाहिँ नि मुभमेन्टको पनि सुरुवात भएको छ, जसलाई नेपालीहरूले एक्सेप्ट गर्ने कुनै आधार पनि छैन र एक्सेप्ट कहिले पनि गर्न पनि सक्दैनन्। अलगाववादको चाहिँ नि नारा लिएर सीके राउत जस्ता व्यक्तिसँग राजपा नेपालको भेटघाट भएको भन्ने समाचारहरू पनि बाहिर आए। त्यो एङ्गलको पेनिट्रेसन 2 नम्बर क्षेत्रको चुनाव सार्नमा छ कि छैन यहाँको विचारमा?
अब यहाँ दुईटा कुरालाई म जोड्छु। एउटा कुरा त के हो भने होइन दुई नम्बर छ।
2 नम्बर प्रदेश अझै म अभ्यस्त भयो।
अब आउँछ तपाईँको सही के छ, नेपालमा अलगाववादी मुभमेन्ट, सेक्सनिस्ट मुभमेन्ट पनि जन्मिएको छ, यो यथार्थ हो, यसमा कुनै लुकाउनु पर्ने कुरा छैन एकातर्फ। दोस्रोतर्फ त्यहाँ भेटघाट भयो, के कुरा भेट भयो, वा सीके राउतलाई महन्तजीले कन्भिन्स गर्नुभयो या महन्तजीलाई सीके राउतले कन्भिन्स गरे, कुन एजेन्डामा भयो भन्ने कुरा अहिले आएका छैनन् बाहिर। तर सहयोगका लागि एक आपसले अपिल गर्यो भन्ने कुरा मात्रै आएको छ एकातर्फ आउने। दोस्रोतर्फ हिजै मात्र
अब अलगाववादीले राष्ट्रिय निर्वाचनमा के सहयोग गर्ला?
त्यो बुझ्ने कुरा हो। दोस्रोतर्फ हाम्रा सुरक्षा निकायका प्रमुखले चिन्ता व्यक्त गरेको कुरा पनि आएको छ हिजो आजको। भन्दाखेरि मुलुक, यसलाई म समष्टिगत रूपले ल्याउँदाखेरि मुलुक अत्यन्त गम्भीर सङ्कटबाट या सङ्कटतर्फ धकेलिँदै धकेलिँदै गएको छ र यो दुई नम्बरलाई अलग गर्ने कामले अझ बढी सङ्कटमा पुर्याउँछ भन्ने सङ्केत त देखियो नि यसबाट। त्यस्तो काम मुलुकको चाहिँ के छ भन्दाखेरि सार्वभौमसत्ता र अखण्डताको शपथ खाएको व्यक्तिले, राष्ट्रिय हितमा काम गर्छु भन्ने शपथ खाएको नेताले यसलाई बल पुर्याउन नैतिकताले दिन्छ?
होइन, यो प्रश्नको जवाफ त तपाईँले सरकारलाई दिएको समर्थन फिर्ता लिए सकिहाल्यो नि।
तर समस्या त समाधान।
तपाईँले त्यही सरकारलाई समर्थन भाउच गरिसकेपछि त्यसैको इन्टर्नली क्रिटिसाइज गरिरहनु त त्यसको के?
होइन, यो कामका लागि त समर्थन दिया होइन नि, एउटा मिस्टेक हो त्यो। अहिलेको सरकारको पहिलो गल्ती मिस्टेक त्यहाँनिर हो।
तर तपाईँको समर्थन रहन्जेलसम्म तपाईँ पनि त part and parcel of that mistake हुनुभयो नि त, यदि मिस्टेक हो भने।
अब एक भनेको हामीले बाहिरबाट समर्थन गरे हौँ। We are not the part of a government, होइन, supporting from outside, supporting from the outside, बाहिर बसेर हामीले समर्थन गरेका हौँ।
तर avenues त खुल्यो नि, you could be part of the government now. सरकारमा जाने विचार चाहिँ छैन।
अहिले छैन
ए
है, बाहिरबाट हामीले पहिलो पनि समर्थन गरेको प्रचण्डजीलाई बाहिर बसेर। एउटा कुरा यो मिस्टेक हो कि हामीले सपोर्ट गरे पनि नगरे पनि मिस्टेक त मिस्टेकै हो नि।
अब तेस्रो चरणको मिति पनि घोषणा भइसक्यो, असोज 2 गते, होइन?
अब
तपाईँले जुन सर्कमस्ट्यान्सेसको चित्रण हामीलाई दिइरहनु भएको छ, तपाईँको राजनीतिक अभ्यासले, तपाईँको राजनीतिक कर्मले के देखिरहेको छ? यो 2 नम्बर प्रदेशको चुनावको मिति सार्नु र असोज 2 गतेसम्म यो समस्याहरूको समाधान गर्ने बाटाहरू सहज हुँदै जाने देख्नुहुन्छ कि जटिलता अब थपिँदै जाने देख्नुहुन्छ?
म त जटिलता देख्दैछु, मेरो देखाइ गलत होस्। म एउटा कुरा अझै थप्न चाहन्छु यहाँनिर। वैशाख 31 गते राज्यले घोषणा गरे हो नि चुनावको, के कारणले ज्येष्ठ 31 गते पुर्याइयो? यता त ईद बकरिद मुस्लिम पर्वले गर्दा होला, तर एक दुई चरणमा किन गरियो? के कारणले गरेका हुन्? के होइन, सबैको सहभागिता सुनिश्चित होस् भन्नका लागि न हो,
सबैको सहभागिता सुनिश्चित होस् भन्नका लागि बेनिफिट अफ the doubt दिने हो भने त्यही हो।
त्यही हो। त्यो भने त्यसको लागि दुईटा काम गर्नु पर्थ्यो, एउटा संविधान संशोधन, अर्को चाहिँ के छ भन्दाखेरि आन्दोलनका दौरान बन्दी सन्धि भएकाहरूलाई रिहाईसँगै स्थानीय तहको सङ्ख्या तराईमा बढाउने। यी काम तिनवटा गर्नु पर्थ्यो। यी तिनवटा मध्ये अहिलेसम्म सरकारले कतिवटा काम गर्यो?
सबै गर्न खोजेको कुनै अदालतले रोकिदिएको छ, कुनै
कुनै पनि गरेन। रिजल्ट त केही पनि गरेन नि। अहिले म सरकारसँग के सोध्छु भन्दाखेरि यो 2 गते के का लागि गर्यो?
तहको सङ्ख्या थप्दाखेरि अदालतले मिल्दैन भनिदियो,
होइन, त्यो त कुटाइमा कुकाम गरे, कुटाइमा गरेको काम त हुन्छ नि,
संविधान संशोधनको 2/3 पुगाउन खोज्यो, अपोजिसनले मानेन, एमाले मान्दैन मान्ने,
होइन, त्यो त भनेको प्राविधिक कुरा हो नि, होइन, त्यो त त्यो प्राविधिक कुरा हो, टेक्निकल कुराहरू।
राप्रपाका सांसदै गायब भयो भन्ने कुरा आयो।
अब अहिले 2 नम्बरको मात्रै, पुरै तराई पनि होइन, 2 नम्बरको मात्रै 3 महिना सारेको के का लागि हो? के गर्नका लागि हो? या त त्यहाँ चुनाव गराउन सक्ने परिस्थिति नै थिएन कि, या नेपालको सरकारको त्यहाँ चल्दैन कि 2 नम्बरमा, या 2 नम्बरका मान्छेहरू बेग्लै हुन् कि, के कारणले सारेको?
होइन, तपाईँले आज जुन
एउटा दोस्रो भन्छ, अब 2 नम्बर प्रदेशको चुनाव असोजमा तोकिएको छ, त्यो चुनाव सम्पन्न गर्नका लागि के के गर्नुपर्छ राज्यले? संविधान संशोधन गर्नु पर्यो, मधेसका मुद्दालाई सम्बोधन गर्नु पर्यो, संविधान संशोधन गर्नु पर्यो, त्यो तहको सङ्ख्या बढाउनु पर्यो र 3 बुँदे समझदारी जुन भएको थियो हाम्रो भित्र त्यसलाई कार्यान्वयन गर्नु पर्यो त्यो असोज 3 गतेभित्र।
होइन, तर अनअफिसियली त
त्यो अहिले अब त्यो नगरिकन अब असोज 3 गते कसरी चुनाव हुन्छ?
त्यही त तपाईँले दुई दुईवटा सरकारलाई बाहिरबाट समर्थन गरे भन्नुभयो नि, प्रचण्डजीको सरकारलाई पनि बाहिरबाट समर्थन गर्नुभएको थियो, शेरबहादुरजीको सरकारलाई पनि तपाईँले बाहिरबाट समर्थन गरिरहनु भएको छ। इन्फर्मली त कुरा भयो होला नि त, के भन्नुहुन्छ उहाँहरू? यो असोज 2 गते सार्नका लागि उहाँहरूलाई कस्तो किसिमको कम्पल्सन आइपऱ्यो? उहाँहरूका त जवाफ त हुनु पर्यो नि त।
उहाँहरूले दिएको जवाबबाट मै नै सन्तुष्ट छैन भने यहाँलाई र श्रोता के सन्तुष्ट होला र?
त्यस्तो असन्तुष्ट जवाफ पाउनुभयो
जवाब कुनै जवाफै पाइएन, साँच्चै भन्यो भने चित्त बुझो कुनै जवाबै छैन उहाँहरूको। पब्लिकली पनि त उहाँहरूले चित्त बुझो जवाब दिनुभएको छैन। त्यस कारणले म के भन्छु भने अब संविधान संशोधन गरिहाल्नुपर्छ, मधेसका मुद्दा सम्बोधन गर्नु पर्यो, लगायत अन्य मुद्दाहरू हल गरेर असोज 3 भन्दा अगाडि,
दुईभन्दा अगाडि।
2भन्दा अगाडि नै चुनाव गराउनु पर्यो। त्यो अब राज्यले त्यो रिस्क त लिनु पर्यो नि।
सो अहिले तपाईँले समर्थन गरिरहनु, बाहिरबाट समर्थन गरिरहनु भएको सरकारको सबैभन्दा ठुलो चुनौती यही हो।
यो एउटा चुनौती हो।
अरू चुनौतीहरू
अरू चुनौतीहरू पनि छन्। अर्को चुनौती के छन् भन्दाखेरि उहाँलाई यो संविधानलाई संशोधन गर्ने चुनौती, कार्यान्वयन गर्ने चुनौती, प्रदेशको पुनर्संरचनालाई सच्याउने चुनौती, त्यसका निर्वाचन गर्ने चुनौती, संसदको निर्वाचन गर्ने चुनौती राजनीतिक चुनौतीका पाठहरू हुन् जो यति सजिलै अगाडि बढ्ला जस्तो छैन। र अर्कोपट्टि मुलुकको अर्थतन्त्र धराशायी भइसकेको छ।
त्यत्रो ग्रोथ देखाइरहेको छ अर्थतन्त्र, कसरी कसरी चाहिँ नि धराशायी भयो भन्नु?
त्यो देखाएर के हुन्छ? अहिले रेमिटेन्समा चलेको मुलुक हो। रेमिटेन्स भनेको पर्मानेन्ट होइन। अहिलेको बजेटको सबभन्दा ठुलो पार्ट त रेमिटेन्सै हो। विकास खर्चभन्दा साधारणतर्फ खर्च अत्याधिक फरक छ। त्यो भनेको टाँटपल्टी होइन। इन्भेस्टमेन्ट आइरहेको छैन, उद्योग धन्दा कारखानाहरू खुलिरहेका छैन। यो भनेको मुलुकको अर्थतन्त्र धराशायी हुँदै गएको होइन आजको युगमा। एउटा ठुलो चुनौती त्यहाँनिर छ। र अर्को चुनौती भनेको यो मुलुकमा जुन विविधता छ, मधेसको एउटा सवाल हो, मधेसी छ, आदिवासी,
त्यो बिचरा भूकम्प पीडितका कुरा त अब राजनीतिको बहसको कुरा पनि रहेन, तेस्रो वर्षमा भिज्दैछन् उनीहरू।
अब आदिवासी जनजातिहरू छन्, दलितहरू छन्, तिनीहरूको समस्याको समाधान छ। भूकम्प पीडित विपन्न वर्ग, गरिबी, बेरोजगारी र भुखमरी र अभावग्रस्त नेपाली जनताको करुणा सुन्ने कानको सरकारको कान छ कि छैन, त्यो चुनौती, त्यो ठुलो समस्या छ।
फेरि टाइम लाइन त छँदैछ होइन, संविधान कार्यान्वयन गर्नका लागि जुन संविधानमै इङ्गित जुन टाइम लाइन छ त्यसका चुनौतीहरू त छँदैछन्।
छँदैछ। यो संविधानलाई संशोधन गरेर कार्यान्वयन गर्ने लायकको बनाएर अगाडि जाने पहिलो प्रारम्भ त्यहीँबाट गर्नुपर्छ, जसको गृहकार्य सरकारले केही पनि गरेको छैन।
माघ 7 सम्ममा
अस्ति दर्ता भएको प्रस्तावले जुन विधेयक लगेको छ संसदले, त्यसले कुनै पनि समस्या हल गर्दैन।
त्यो संविधान त्यो दर्ता भएको आधारमा चाहिँ संविधान संशोधन भए पनि केही समस्या समाधान हुँदैन।
कुनै कुरा एउटा त्यहाँ लेखेको छ, सङ्घीय राज्य पुनर्संरचनालाई सच्याउनु छ। त्यहाँ के लेखिया छ भन्दाखेरि आयोग बन्ने छ, त्यो आयोगले सिफारिस गर्छ सरकारलाई। त्यो समस्याको हल त होइन नि। कसरी समाधान गर्ने हो राजनीतिक सहमतिका आधारमा संविधान संशोधन गर्नुपर्ने।
त्यसपछि समस्या हल भएको छैन, हामी चुनावमा जान्नौँ भन्ने राजपाको चाहिँ नि विचार त ठिकै भयो नि त त्यसो भए होइन।
अब चुनावमा नगइदिँदाखेरि समस्या समाधान भए त संसारमा चुनावै गराउनु पर्दैन थियो, कहिले कुनै चुनाव जरुरत पर्दैन। चुनाव भनेको त जनताको प्रतिनिधिमूलक संस्था स्थापित गर्ने लोकतान्त्रिक अभ्यास न हो। समस्या त जहाँ छ उपचार त्यहाँ न गर्नु पर्यो। वैद्यजीले पनि त्यही भन्नुभएको थियो कि चुनावमा बहिष्कार गर्नुपर्छ मुलुकको समस्याका लागि। तर मुलुकको समस्या त हल भएन, उहाँ खुद समस्याग्रस्त हुनुभयो, खुदै समस्याग्रस्त भयो नि। त्यो बाटो सही होइन भन्ने कुरा त स्थापित हुन्छ नि नेपाली उदाहरणले पनि। त्यस कारणले चाहिँ के हो भन्दाखेरि समस्याहरू, राष्ट्रिय चुनौतीहरू या राष्ट्रिय सवालहरू के के हुन्, त्यसलाई कसरी हल गर्ने, पोलिटिकल डिसिजन गरेर संविधानलाई संशोधन गरेर हल गर्नुपर्ने ठाउँमा सुझाव दिनेछ सरकारलाई भनेर सुझाव लिएर के गर्ने, कसले लिने, त्यो सुझावलाई कहाँ राख्ने, फेरि त्यही पार्लियामेन्ट जानु पर्यो।
त्यही त, त्यही सरकारलाई तपाईँ बाहिरबाट समर्थन गर्नुहुन्छ, चुनाव अपरिहार्य छ भन्नुहुन्छ, पूर्वको महत्त्वपूर्ण स्थान विराटनगरमा चर्चा भएअनुसार बाबुरामजीसँग तपाईँको चाहिँ धेरै नीतिगत कुराहरू धेरै अगाडि बढिसकेको, तपाईँहरूको चाहिँ नि अलायन्सहरू गहिरिँदै गएको भन्ने हेर्सी धेरै सुनिन्छ। तपाईँ प्रचण्ड नेतृत्वको माओवादीसँग गठबन्धन गरेर चुनाव लड्दै हुनुहुन्छ, तपाईँको मेयर, उहाँको उपमेयर। अब यो राजनीतिबाट तपाईँले भन्नुभएका विहङ्गम नेपाली राजनीतिक समस्याहरू कसरी सुल्झिन्छन् जस्तो लाग्छ? यो त स्थानीय तहमा पनि मिलिखाने मिलीभगत मात्रै भयो।
होइन, यो एउटा कुरा के भने इलेक्सन होइन, यसो होइन, इलेक्सन के हो भन्दाखेरि प्रोसेस हो, लोकतान्त्रिक संस्थाहरू स्थापित हुने जनप्रतिनिधि हुने प्रक्रिया हो। समस्याको रोग जहाँ छ, आर्थिक रोग छ भने आर्थिक, राजनीतिक रोग छ भने राजनीतिक, सामाजिक रोग छ भने वैदेशिक रोग लागेको छ भने वैदेशिक, यी समस्याहरू जुन प्रकृतिका समस्याहरू छन् त्यही तरिकाले हल गर्नुपर्ने हो नि। सबै समस्याको समाधान स्थानीय निकायको चुनाव रामबाण भए जस्तो त होइन नि। पहिला भ्रम पनि थियो एकचोटि, सबै समस्याको समाधान संविधान सभाको चुनाव भनेर प्रचार गर्थे, त्यो त होइन नि।
तर यो अफवाह फैलाएर नेपालमा राजनीति गरिरहने चाहिँ नि प्रचलन अब कतिसम्म नेपालले भोगिरहनु पर्छ?
संविधान सभाले एउटा प्रतिनिधि संस्था दिने हो नि, होइन? त्यो गलत हो, त्यो म समस्या। त्यस कारणले चाहिँ भनेको अझ अस्ति नै भने जस्तो संविधान सभा सबै कुराको समस्या समाधान हुन्छ। अनि पछि भन्न थाल्यो ल संविधान भनेको सबै समस्याको हल हो। जसरी गलत दिमागमा बोकेका थिए विचारहरू, अहिले पनि चाहिँ के छ भन्दाखेरि स्थानीय निकायको चुनाव हो भने सबै समस्या हल हुन्छ भन्ने पनि त्यस्तै हो।
के रहेछ त आखिर समस्याको समाधान, दीर्घकालीन समस्याको समाधान?
समस्याको समाधान दीर्घकालीन समस्या राजनीतिक समस्या हो नम्बर एक। राजनीतिक समस्याको सम्बन्धमा एउटा सङ्घीयताको समाधान गर्ने, राज्यको जुन पुनर्संरचना गरेको छ तिनका आकार र सङ्ख्या मिलाउने, शक्ति र स्रोतमा तिनलाई अधिकार दिने। दोस्रो कुरा मुलुकलाई सिस्टमलाई समावेशी बनाउने, त्यहाँ अझै पनि भइरहेको छैन, कता मिलिरहेको छैन। एउटा उपाटो समावेशिक ढङ्गले अगाडि बढ्न थालेपछि केही समस्याहरू हल्छ। अनि अर्को चाहिँ के हो भने नेपालमा थुप्रै उद्योग धन्दाहरू विगतमा अत्यन्त मुनाफामा चलेकाहरू बन्द भएका छन्, तिनीहरूलाई पुनः सञ्चालन गर्ने। यहीँ अगाडि हरिसिद्धि इँटा सञ्चालन गर्न कुनै ठुलो कठिनाइ छैन, तर छैन। हिमाल सिमेन्ट हेर्नुहोस् न, यहीँ छेउको है, होइन, त्यो छैन।
तर यो माइक्रो कुरा गर्ने भन्दा पनि उपेन्द्रजी तपाईँ आएको मौका म छोप्न चाहन्छु, तर नेपालको सबैभन्दा ठुलो राजनीतिक समस्याको समाधान भनेको नेपालको आफ्नो निर्णय गर्ने अधिकार नेपालीहरूमा निहित हुनुपर्छ भन्ने जुन एउटा थ्योरी छ नि, सबैभन्दा ठुलो समस्याको समाधानको नम्बर 1 स्थानमा त त्यही उपाय होइन र?
जुन मुलुकमा दुई तिनवटा कुराहरू छ, विपन्नता छ र विपन्नता, गरिबी, भुखमरी, अभाव र विभेद, यी चारवटा कुराहरूलाई समाधान गर्नुपर्छ। त्यो गयो भने मुलुक आफ्नो खुट्टा मोभेर अगाडि बढ्छ। आफ्नो खुट्टामा अगाडि बढिसकेपछि आफै निर्णय गर्छ। मुलुक सानो होस् ठुलो होस् कुनै फरक पर्दैन। उदाहरण जस्तो स्विजरल्यान्ड हो, स्विजरल्यान्ड त सानो मुलुक हो नि, उसले आफ्नो इन्टरनल कन्फ्लिक्टलाई म्यानेज गरेको छ, गरिबी बेरोजगारीलाई एक हदमा समाधान गरेको छ, ऊ कसैलाई टेर्दैन, आफ्नो निर्णय आफै गर्छ, अगाडि बढ्छ।
हो। तर अब तपाईँ पनि संलग्न रहनुभएको नेपालको बृहत्तर राजनीतिमा डिफिसियन्सी चाहिँ के छ त?
त्यो पहिलो कुरा त हुन्छ भनेदेखि हाम्रो मुलुक सफर गरेको, तपाईँको अब असक्षमै नभनिहालौँ, कमजोर नेतृत्व र सिस्टमको विकास नभएको, मुलुक एउटा सिस्टममा नहिँडिसकेको अवस्था, लामो सङ्क्रमणकाल र प्रयोगशाला जस्तो यो हुन्छ कि यो फिट हुन्छ कि यो फिट हुन्छ कि यो फिट हुन्छ भने लामो प्रयोगशाला बन्दै गएको विडम्बना यो मुलुकको।
अब यो माघ 7 गतेको जुन एउटा टाइमलाइन छ, त्यसपछि पनि यो प्रयोग र प्रयोगशाला निरन्तर त्यसरी नै अगाडि बढिरहन्छ कि त्यसपछि केही करेक्सन अथवा चाहिँ नि स्टेबिलिटी नेपालले प्राप्त गर्छ?
होइन, व्यक्ति बदलेर बदलेर हुँदैन, सिस्टम बदल्नुपर्छ।
सिस्टम त ठुलै सिस्टम बदलिएको छ नि नेपालमा,
सिस्टम बदल है। राजनीतिक शासन प्रणालीमा परिवर्तन आयो, एक दलबाट बहुदलीय व्यवस्था आयो, संवैधानिक राजतन्त्रबाट गणतन्त्रमा गयो, तर प्रवृत्ति र चरित्र र ट्र्याक त्यही त रहिगयो नि, त्योभन्दा झन् विकृत भएर गयो। जस्तो भ्रष्टाचार, कमिसन तन्त्र, लुटतन्त्र, गुन्डातन्त्र, भ्रष्टतन्त्रको बिगबिगी छ अहिले नेपालमा। सामान्य रूपले हेर्दाखेरि
यी सबै नेगेटिभ कुराहरूको पर्यायवाची भएको छ राजनीति, होइन?
राजनीति भएको छ, योसँग राजनीति जोडिएको छ। खोइ त केमा परिवर्तन? एउटा राजा थियो, अहिले धेरै ठुटे राजाहरू हुनु भनेको राम्रो परिवर्तन त भएन नि। त्यो चाहिँ मैले भने परिवर्तन त युगान्तकारी परिवर्तन भयो, तर प्रवृत्ति, संस्कार र चरित्र उही रह्यो, पात्र उही रह्यो।
अब एउटा अर्को जाँदा जाँदै तपाईँले जुन जुन ठाउँमा हामीलाई पुर्याउनु भएको छ तपाईँको विश्लेषण, let's hold our thoughts there. तपाईँले यो कन्भर्सेसनमा के बताउनु भयो भने तपाईँले दुईटै सरकारलाई, प्रचण्डजीको नेतृत्वको सरकारलाई पनि, यो सरकारलाई पनि, शेरबहादुरजीको सरकारलाई पनि बाहिरबाट समर्थन गरिरहनु भएको छ। यो जुन ट्रान्जिसन भयो नि, प्रचण्डजीले जसरी सत्ता हस्तान्तरण गर्नुभयो र मैले चाहिँ नि यो सस्ता सहमति कार्यान्वयनको एउटा उदाहरण मैले पेश गरेको छु भनेर जसरी उहाँले एक्जिट लिनुभयो नि, त्यसलाई यो तपाईँले अहिले बताइरहनु भएका समस्याका समाधानमा गरिनुपर्ने करेक्सन्सहरूको एउटा कडीका रूपमा लिनुभएको छ कि प्रचण्डजीको नाटकीय चाहिँ नि राजनीतिको एउटा रूपका रूपमा लिनुभएको छ?
मैले चाहिँ नेपालको समष्टिगत राजनीतिमा हेर्ने हो भने भागभन्डाको राजनीति छ नेपालमा, संसारमा नभएको कुरा। न्यायाधीश पनि नियुक्ति भागभन्डामा, पुलिस नियुक्ति भागभन्डामा, राजनीतिक नियुक्तिहरू भागभन्डामा, अनि चाहिँ के छ भन्दाखेरि चुनाव पनि भागभन्डामा। यो चुनाव यो सरकारले गराउने, 6 महिना रहेर यसले गर्न अर्को गराउने, यो भागभन्डाको राजनीतिको एउटा राम्रो सफल उदाहरण यो हो। केपी ओलीसँगको पनि भागभन्डै थियो, त्यो असफल भयो। सुशील कोइरालासँगको भागभन्डाको राजनीति थियो, त्यो गयो।
हुँदा हुँदा अब फेरि न्यायालयको प्रधान न्यायाधीशमा संवैधानिक
अब न्यायाधीशमा पनि भागभन्डा छ, पुलिसमा भागभन्डा आइसक्यो, भागभन्डा छ। यो हजुर, यो भागभन्डाको राजनीति, विकृत राजनीतिले नेपाललाई यसरी निचोड्दैछ जसरी समुद्रमा अक्टोपसले आफ्नो आहारा पाएपछि ठ्याक्कै त्यो निचोडेर चुसेर अनि फालिदिन्छ नि, त्यो प्रगति छ, सक्रिय छ।
परिषदमा चाहिँ नि एकरूपता भएन डिसिजनमा, अक्टोपस सक्रिय छ त्यसो भए, होइन?
अक्टोपसले नेपाललाई निचोरेर खाने, निचोर्ने भनेको यो भागभन्डाको राजनीति हो। सबै ठाउँमा भागभन्डा पुगिसक्यो, त्यसको सफल अवतरण हो यो।
तर तपाईँले जुन चित्रण दिइरहनु भएको छ त्यसले त यो माघ 7 सम्म स्टिपुलेटेड जुन संवैधानिक रूपमा स्टिपुलेटेड जुन एउटा टाइमलाइन छ नि, त्यहाँ पुगिसकेपछि नेपालले ग्रहण गरेको संविधान कार्यान्वयन हुनलाई जुन सहजता आउँछ भनेर एउटा अपेक्षा गरिएको छ, त्यो अपेक्षा त खासै मिथ्या नै होला जस्तो देखियो।
होइन, अपेक्षा त गरियो, राम्रै कुरा हो, तर त्यो बाटोमा पुग्नका लागि गर्नुपर्ने काम के के हो, गर्नुपर्ने काम के के हो, त्यो कार्य नगरेपछि होइन।
तर भेहिकल त यही राजनीति हो नि त, होइन? यही राजनीति हो नि त भेहिकल त।
तपाईँ राम्रो युनिभर्सिटी बनाउनुहोस्, राम्रो कलेज बनाउनुहोस्, तर पढ्न त विद्यार्थी पढ्नै पर्यो नि।
जसरी स्थानीय तहको चुनाव पार्ट पार्टमा सारियो, अरू बाँकी स्टिपुलेटेड चुनावहरूलाई पनि यस्तै पार्ट कम्पार्टमेन्टलाइज गरेर नै गरेर भए पनि 7 गते त पार त लाग्ला नि।
7 गते त आफै आउला जाला, तर के छ भने यसरी नै अगाडि बढाउने हो भने दुर्भाग्यपूर्ण हुन्छ घटना मुलुकको लागि। युनिफाइड रूपले अगाडि बढ्नुपर्ने हुन्छ। त्यो युनिफाइड रूपले अगाडि मुलुक बढाउन सकिएन भने दुर्घटना हुन्छ, दुर्घटना।
त्यो युनिटीको उज्यालो कहाँ देख्नु भएको छ तपाईँले?
त्यसका लागि चाहिँ के हो भन्दाखेरि पहिलो अब गर्नेले गर्दैन भने के भने पहिलो कुरा चाहिँ के हो भने यो कन्स्टिट्युसनको रिभ्यू गरौँ, कहाँ कहाँ गल्ती छ यसलाई सच्याउँ। रिभ्यू कमिसन बनाए पनि हुन्छ, कन्स्टिट्युसन रिभ्यू कमिसन, यसलाई करेक्सन नम्बर 1। स्ट्रक्चरमा करेक्सन गर्ने ठिक छ।
अब संविधान सभाले बनाएको संविधानलाई रिभ्यू गर्ने कमिसन भनेको त
किन
त्यो त फेरि अर्कै घुएत्रो भयो नि यो त,
हेर्नुहोस्, एउटा कुरा के रियल्ली यो संविधान सभाले नै बनाएको हो कि संविधान सभाको नाममा 4-5 जना व्यक्तिले बनाएर संविधान सभामा बहसै नगरिकन हुइप लगाएर पारित गराएको न हो?
होइन र?
यथार्थ त यो हो नि।
यति चाँडै आफैले बनाएको संविधानलाई अन्डरमाइन गरिनु,
होइन, यसमा यो संविधानमा हामी सहमत भएका होइन, हामी त बाहिर खेदिएका हौँ, त्यो रियालिटी हो। तर त्यहाँ हुनेहरूले बहस गरे, संविधानमा कुन कुन लाइनमा छलफल भयो, कुन कुन लाइनमा फरक मत आए, कुन कुन ठाउँमा बहस भयो, किताब बोकेर आए यति धारादेखि हुन्छ, अनि पहिला खबरदार हुन्न भन्लास हुन्छ भने, अनि अर्को दिन आए यतिदेखि बाँकी यति हुन्छ, हुन्छ, सक्यो त संविधान बन्यो त। यसरी बनाएको संविधान र भागबन्डाको आधारमा बनेको संविधान फेरि यहाँ हेर्नु हो भने संविधान विचित्रको छ, एउटा पार्टको ट्रेन्ड अर्कै छ, अर्को पार्टको ट्रेन्ड अर्कै छ, अर्को पार्टको अर्कै छ। यस्तो किन भयो भन्दाखेरि अलिकति एमालेको कुरा राखिदिएको, अलिकति माओवादीका राखिदिएको, अलिकति काङ्ग्रेसको राखिदिएको, तिनटैका कुराहरूलाई यसो मिलाउन थाल्दाखेरि यस्तो बन्या हो। भन्दाखेरि राम्रो कन्स्टिट्युसन बनाउनुभन्दा केही नेताहरूलाई खुसी पार्नलाई या सन्तुष्टि गर्नलाई, आत्मसन्तुष्टि गर्नलाई बनाइएको संविधान, संविधान सभाको नामबाट होस् या जारी गरेर बनाएको संविधान होस्, संविधान त त्रुटिपूर्णै हो नि।
ल ठिकै छ, यो अब त्रुटिपूर्ण संविधान तपाईँले भनिरहनु भएको छ, यसको त्रुटि सच्याउने काम पनि राजनीतिक वृत्तकै हो, त्यो त तपाईँहरू अहोरात्र लागिरहनुहोस्। तर अहिले तातो कुरा राष्ट्रिय जनता पार्टी नेपाल र सङ्घीय समाजवादी फोरमको मिलन भएर मधेस र मधेसी जनताले भोगिरहेका प्लाइटहरू एड्रेस हुने सम्भावना तत्काल कतिको छ, यति बताइदिनुहोस् आज जहाँ जहाँ।
होइन, एउटा कुरा के छ भन्दाखेरि असम्भव छैन। हिजो पनि हामीले सँगै काम गरेका हौँ।
चुनावलाई हेर्ने दृष्टिकोण र भाग लिने कि नलिने भन्ने मतभेद हो। चुनाव सकिएपछि यी कुरा त जान्छन्, पछि फेरि चाहिँ के छ भन्दाखेरि हामी लगायत उहाँहरू लगायतका अरूहरू पनि यो मुलुकको हितमा मधेसी जनता लगायतका शोषित पीडित जनताको अधिकार प्राप्तिका लागि एक ठाउँ आउनुपर्छ, एक ठाउँ आउनुपर्छ, युनिटी हुनुपर्छ, युनिटी हुनैपर्छ,
तपाईँहरू त एक ठाउँमा आउनुहोस्, त्यो त शुभकामना छँदैछ, तर तपाईँहरू दुईजना मात्रै होइन कि नेपालका सम्पूर्ण राजनीतिक शक्तिहरू एकै ठाउँमा रहेर तपाईँले आज हामीलाई औँलाउनु भएका राजनीतिक विसङ्गतिहरू र चुनौतीहरूलाई चिर्नका लागि एकजुट भइदिनुहोस्।
युनिटी हुनुपर्छ।
नेपाल र नेपालीले सुख पाउन्, त्यही नै हो हाम्रो चाहिँ नि यस्ता कार्यक्रमहरूको उद्देश्य।
होइन मैले त होइन, त्यो मैले त उहाँले जहाँ जुन राजपा हुनु उहाँका सबै नेताहरू राजपालका उहाँहरू कहाँ गएर मैले विनम्र रिक्वेस्ट गरेर आउनुहोस्, मिलेर चुनाव लडौँ र मधेसलाई अझ ताकतवर बनाऊ। अरू पनि त देशलाई उहाँहरूको लिमिटेसन त्यहाँ हो, त्यो चाहिँ के छ, मधेसलाई ताकतवर बनाऊ होइन, र अरू क्षेत्रमा हामी लडिराखेकै छौँ, मिलेर चुनाव लडौँ र चाहिँ के छ भन्दाखेरि अगाडि बढौँ भनेर त मैले रिक्वेस्ट गरेकै हो।
देशलाई पहिला तागतवर बनाऊ न।
म अझै पनि चाहिँ उहाँहरूसँग रिक्वेस्ट गर्छु, यो फोहोरी खेल, यो छिटा कस्सीका राजनीति छोडिदिउँ, आउनुहोस् मिलेर अगाडि बढौँ।
सो होपफुली अब तपाईँले यहीँबाट व्यक्त गर्नुभएका कुराहरू सुनिने ठाउँमा सुनिन्छन् होला। तपाईँहरू फेरि डायलगमा इन्गेज हुनुहोस्, आफ्नो कज बृहत्तर नेसनल कजमा खरो उत्रिनुहोस्, यही शुभकामना छ। Thank you very much.
हस् त, धन्यवाद।
Thank you.